आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
ख्रीष्टमा मात्र भरोसा राख्नुहोस्। जय मसीह। आज शुक्रबार मार्च 6 तारिक फागुन 22 गते। आजको बाइबली खण्ड याकुबको पुस्तक 2 अध्यायको 10 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरिएको हुन्छ। पावल लेख्छन्, अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। यो कुरा तपाईँले एफिसीको पुस्तक 2 अध्यायको 8 पदमा हेर्न सक्नुहुन्छ। हामीले अनुग्रहद्वारा मात्रै उद्धार पाएका छौँ भनी पावलले किन भने होला? किनभने व्यवस्था पालन गरेर मुक्ति प्राप्त गर्ने प्रयासले तपाईँलाई असफलताको लागि मात्रै तयार पार्छ। किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरिएको हुन्छ। तपाईँले भन्नुहोला, त्यो मापदण्ड पूरा गर्न असम्भव छ। हो, तपाईँले ठिकै भन्नुभयो। व्यवस्था चाहिँ एक्स–रे मेसिन जस्तै हो। यसले सतहमुनि के छ भनेर प्रकट गर्न सक्छ र समस्या पहिचान गर्न सक्छ, तर यसले त्यो समस्या समाधान गर्न सक्दैन। व्यवस्था पनि ऐना जस्तै हो। यसले तपाईँलाई भन्न सक्छ कि तपाईँले मेकअप लगाउनुपर्छ वा खौरिनुपर्छ वा काइँयोले कपाल कोर्नुपर्छ, तर यसले तपाईँको लागि यी काम गर्न सक्दैन। अर्थात् व्यवस्थाले तपाईँलाई तपाईँको समस्या देखाइदिन त सक्छ, तर समाधान गर्न चाहिँ सक्दैन। तर व्यवस्थाले गर्न नसकेको काम ख्रीष्टले क्रुसमा गर्नुभयो। यो कुरा तपाईँले रोमीको पुस्तक 8 अध्यायको 3 पदमा हेर्न सक्नुहुन्छ। जब येशूले अब सिद्धियो भन्नुभयो, यो कुरा तपाईँले यूहन्नाको पुस्तक 19 अध्यायको 30 पदमा हेर्न सक्नुहुन्छ। जन्मदेखि मृत्युसम्मका तपाईँका सबै पापहरू प्रायश्चित भए। अनि जब तपाईँ उहाँमा विश्वास गर्नुहुन्छ, तपाईँले यही क्षणदेखि अनन्ततासम्मको लागि उद्धार पाउनुहुन्छ। केही मानिसहरू स्वीकार गर्छन् कि तपाईँले ख्रीष्टमा भरोसा राखेर अनुग्रहद्वारा परमेश्वर सामु धर्मी ठहरिनु भएको छ, तर तिनीहरू विश्वास गर्छन् कि तपाईँले व्यवस्थाका कामहरू पालन गरेर आफ्नो उद्धार कायम राख्नुहुन्छ। तर यसमा समस्या यो हो कि तपाईँको उत्तम दिनमा समेत तपाईँले एक सिद्ध परमेश्वरका मापदण्डमा सबै मागहरू पूरा गर्न सक्नुहुन्न। एउटा भजनले भने चाहिँ, क्षणहरू बित्दै जाँदा भरोसा गर्नु, दिनहरू बित्दै जाँदा भरोसा गर्नु, जे जसो भए तापनि उहाँमा भरोसा गर्नु, केवल येशूमा भरोसा गर्नु। यसकारण आफ्नो उद्धारको लागि ख्रीष्टमा मात्र भरोसा राख्नुहोस्। आमेन। परमेश्वर यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।